आखुखोला जलविद्युत कम्पनीले साउन १७ गतेदेखि साधारण शेयर बिक्री गर्ने भएको छ। धादिङ जिल्लामा निर्माण भइरहेको आयोजनाले पहिलो चरणमा स्थानीय वासीका लागि १०% अर्थात ८ करोड रुपैयाँ बराबरको ८ लाख कित्ता शेयर बिक्री गर्न लागेको हो। स्थानीयले आइपीओमा साउन ३१ गतेसम्म आवेदन दिन सक्ने छन् भने सबै शेयर बराबरको आवेदन नपरेमा भदौ १५ गतेसम्म न्यूनतम ५० देखि अधिकतम ४ हजार कित्ता आवेदन दिन सक्नेछन्। कम्पनीले दोस्रो चरणमा भने १५% अर्थात १२ करोड रुपैयाँ बराबरको शेयर बिक्री गर्नेछ। एनएमबी बैंकले १५% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गर्न साउन १७ गतेदेखि बुक क्लोज गर्ने भएको छ। बोनस शेयरको कर प्रयोजनका लागि ०.७८% नगद लाभांश समेत पारित गर्नेछ। बैंकको बोनस शेयर स्वीकृति भएमा चुक्ता पुँजी बढेर ८ अर्ब ७४ करोड रुपैयाँ पुग्नेछ। बैंकले यसअघि एफपीओ बिक्री गरेर ७ अर्ब ६० करोड ३२ लाख रुपैयाँ पुर्याएको थियो। पोखरा फाइनान्सले अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष २०७४-७५ मा ३५,८९,००० रुपैयाँ बढाएको छ। फाइनान्सले ९ करोड १३ लाख रुपैयाँ नाफा गरेको छ। ८१ करोड ६४ लाख रुपैयाँ चुक्ता पुँजी रहेको फाइनान्सले ४ अर्ब ३२ करोड १२ लाख निक्षेप सङ्कलन गरेर ४ अर्ब १४ लाख रुपैयाँ कर्जा लगानी गरेको छ। फाइनान्सले ३५ करोड ७५ लाख रुपैयाँ जगेडा कोषमा राखेको छ भने प्रतिशेयर आम्दानी १९ रुपैयाँ १९ पैसा कायम गरेको छ। फाइनान्सको नेटवर्थ १४३ रुपैयाँ ७४ पैसा रहेको छ।